थाहा पाइ पाइ जानी जानी नेपालले मिच्यो भन्दैमा उसले चुप लाएर चाहिँ बस्दैन होइन। तर अब कहीँ थाहा पाएको नथाहा पाएर पो हो कि बालेन शाहले कसरी थाहा पाउनु भयो यो कुरा होइन। अब यो कुरा त आउला, सोझी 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 खोजीको कुराहरू आउला होइन।
हो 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 हो
तर अब डिफेन्स गर्नैको लागि मात्रै बोलेको हो कि आएको प्रधानमन्त्री त्यत्रो शक्ति जम्मा 5-6 सिट श्रम संस्कृति पार्टीको, अब श्रम संस्कृति पार्टीसँगै डराएर फेस गर्ने नै उहाँ चाहिँ डराएर चाहिँ उहाँ नआउनु भएको भन्ने अवस्था आयो भने त यो त अर्को विडम्बना हो फेरि होइन।
हो हो। यति बेला हामीसँग हुनुहुन्छ वरिष्ठ साइकोलोजिस्ट गोपाल ढकाल। गोपाल सर, यसलाई हार्दिक स्वागत छ।
धेरै धेरै धन्यवाद।
अब श्रम शक्ति पार्टीका अध्यक्ष तथा प्रतिनिधि सभा सदस्य माननीय हर्क साम्पाङले सुरुवातदेखि नै हैन प्रधानमन्त्री जवाबदेहिता हुनुपर्छ, संसदमा आउनुपर्छ, सांसदहरूले सोधेको प्रश्नको जवाब दिनुपर्छ भनिरहनु भएको थियो हैन। त्यही कारणले पटक पटक संसद अवरुद्ध भएको छ। तर आज हर्क साम्पाङ पूर्व गएको मौकामा प्रधानमन्त्रीज्यू चाहिँ संसद भवन आउनुभएछ अनि सांसदहरूको जवाब दिनुभएछ। यसलाई कसरी बुझ्ने हामीले? तपाईँ त मनोविद, एक साइकोलोजिस्ट हुनुहुन्छ, अर्काको मनको कुरा बुझ्ने हुनुहुन्छ होइन? के हो सर यो?
योभन्दा अगाडि तपाईँसँग कुरा गर्दा मैले किन आउँदैनन् त बालेन शाह संसदमा, किन सांसदहरूले सोधेको प्रश्नको जवाफ दिइरहेका छैनन्, त्यति धेरै ठुलो खोजी हुँदाखेरि पनि होइन, प्रधानमन्त्री चाहियो भनेर चाहिँ संसद अवरोध गर्दाखेरि पनि स्वयं सभामुख गएर चाहिँ आइदिनु पर्यो भन्दा पनि किन आउन चाहिरहेका छैनन्, किन आइरहेका छैनन्, यो भित्रको कारण के हुनसक्छ भन्ने विषयमा हामीले कुराकानी गरेका थियौँ। र आज तपाईँ र म कुराकानी गर्दै जाँदा गरिरहेको बेला प्रधानमन्त्रीले संसदमा उभिएर सांसदहरूको प्रश्नको जवाब दिइराख्नु भएको छ होइन।
जवाब दिनुभयो।
अब यसमा हर्क साम्पाङको भाग्य न दुर्भाग्य हो कि अथवा बालेन शाहको भाग्य हो कि के हो, यो ग्रह नमिलेको हो कि आमुने सामुने हुन सकेन, सवाल जवाब भएन होइन।
दुईजनाको आमने सामने भएन, सवाल जवाब भएन।
उहाँ आज हुनुहुन्न, हर्क साम्पाङ हुनुहुन्न। र अर्को कुरा के पनि हो,
अनि हर्क साम्पाङले त 19 गते प्रधानमन्त्री उपस्थित गराउनुपर्छ, हुनुपर्छ, प्रश्नको जवाब दिनुपर्छ भनेर लेख्दै हुनुहुन्थ्यो, तर उहाँ 18 गते आइदिनु भयो प्रधानमन्त्री।
आइदिनु भयो हो एकदमै। अब यो संयोग पनि हुनसक्छ होइन। अब यसलाई चाहिँ रणनीति नै हो, बालेन शाह हर्क साम्पाङसँग डराएकै हुन्, त्यही भएर चाहिँ ऊ नभएका मौकामा आए भनेर भन्न चाहिँ म सक्दिनँ, भन्दिनँ।
पृष्ठभूमिमा न्याउली चरी ए के कोइली चरी कराएर राखेको छ है।
अब यो चाहिँ त्यो समय संयोग पनि परेको हुनसक्छ। तर बालेन शाह मोडी चाहिँ हुन् भन्ने कुरा चाहिँ देखिन्छ है। अस्ति राष्ट्रपतिले भाषण त्यो ऊ गर्दै गर्दाखेरि उहाँ फ्याट्ट उठेर हिँडिदिनु भयो, त्यो पनि मुडकै कुरा थियो होला, अरू त थिएन। ठुलो ठुलो चाहिँ घटना घटेको, ठुलो चाहिँ तपाईँको समस्या आइपरेको, स्वास्थ्य समस्या आइपरेको, राष्ट्रलाई सङ्कट परेको अथवा ठुलो कार्यक्रममा जानु परेको, ठुलो निर्णय गर्नु परेको त्यो समय थिएन, मुडकै कुरा रहेछ। उहाँलाई मुड चल्यो, उठेर हिँडिदिनु भयो। आज मुड चल्यो, आएर बोलिदिनु भयो होइन। अब यहाँ चाहिँ के हुन्छ नियममा भन्दाखेरि कार्यव्यवस्था समितिको बैठक हुन्छ, आजको संसदको कार्यसूची के के हुने भन्ने कुराहरू आउँछन्। त्यसमा सबै दलकाले चाहिँ के गरेका हुन्छन्, मिलेर एउटा चाहिँ कार्यसूची बनाएको हुन्छ। त्यो कार्यसूची अगाडि नै थाहा हुन्छ है। त्यही कार्यसूचीभित्र रहेर चाहिँ सभामुखले बैठक चलाउने हो। आज त्यो कार्यसूची पनि थिएन, केही पनि थिएन। उहाँ फ्याट्ट उपस्थित हुनु पर्यो, हुनुभयो, म बोलिदिन्छु भन्नुभयो, फ्याट्ट जानुभयो, बोल्नुभयो होइन।
हो हो
अब यही कुरालाई लिएर प्रतिपक्ष दलहरूले पनि के गरे, नियम आपत्ति जनाए। उहाँहरूको पनि भनाइ के थियो भन्दा अगाडि नै के भनाइ थियो भन्दाखेरि होइन, 2-3 दिन अगाडिदेखि जानकारी हुनुपर्थ्यो, लिखित प्रश्न सोधिनु पर्थ्यो, मागिनु पर्थ्यो होइन, तयारी भएर पनि त आउनु पऱ्यो नि त।
नियमापति। हो
प्रश्न सोध्नको लागि त के हुनु पर्यो, तयारी पनि हुनु पर्यो, अध्ययन पनि हुनु पर्यो भन्ने प्रतिपक्षको माग हुँदाहुँदै पनि होइन केही क्षण उहाँहरूले त्यो माग कुरा राख्नुभयो, अलिकति अप्ठ्यारो पनि पर्यो प्रधानमन्त्रीलाई होइन त्यो भनिराख्दाखेरि।
हो हो हो
तर त्यसको बावजुद पनि समय दिनुभयो।
सभामुखले उहाँले सबै प्रतिपक्ष दलका एक एकजनाले प्रश्न सोध्नुभयो, हर्क साम्पाङ छुट्नुभयो, त्यसको ठाउँमा चाहिँ आर्यन राईले प्रश्न राख्नुभयो।
हो हो
अब त्यति धेरै समसामयिक प्रश्नहरू, सुकुम्बासीका कुराहरू, लिपुले कालापानीका कुराहरू, भिजिट भिसाका कुराहरू होइन, यस्तै यस्तै बाँदरका कुराहरू, बाँदरले चाहिँ अप्ठ्यारो पार्यो भन्ने कुराहरू, यस्तै यस्तै कुराहरू चाहिँ उहाँहरूले उठाउनु भयो र यसका छोटो जवाफ शालीनताका साथ छोटो जवाफ प्रधानमन्त्रीले दिनुभयो। यो राम्रै कुरा हो।
होइन, जसरी दिनुभयो, जस्तो जवाब दिनुभयो, तर यो सकारात्मक कुरो हो।
तर के देखियो?
प्रधानमन्त्री संसदमा आउनु, रोस्टममा उभिएर जवाब दिनु, यो राम्रो कुरो हो, यसलाई हामी राम्रै भन्नुपर्छ।
एकदमै।
तर प्रधानमन्त्रीज्यूले एउटा कुरो जस्तो भनेको मैले सुने, भारतले नेपालको सिमाना मात्र होइन, नेपालले भारतको पनि सिमाना मिचेको रहेछ, मैले प्रधानमन्त्री भएर मात्रै थाहा पाएँ भन्नेको शब्द प्रयोग गरे जस्तो लाग्यो होइन।
हो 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 हो।
के रहेछ यो चाहिँ?
अब काहीँ काहीँ अब हुन पनि सक्छ, अब त्यो त अध्ययनको कुरा हो। तर इन्डियाले त, भारतले त अहिलेसम्म सार्वजनिक रूपमा भनेको छैन,
छैन, मिच्यो भनेर।
भने मिचे भनेर त भनेको छैन कहिले पनि अहिलेसम्म, इतिहासमा अहिलेसम्म भनेन। अब प्रधानमन्त्रीले काहीँ थाहा पाउनु भयो होला, मिचेको कुरा देख्नुभयो होला होइन, त्यो फरक कुरा हो। र उहाँको आशय चाहिँ के थियो भन्दा हामीले पनि मिचेका छौँ, उनीहरूले पनि मिचेका छन्, यी सबै कुरा कूटनीतिक पहलबाट यो समस्याको समाधान गरिनुपर्छ। अब यसमा चाहिँ हामी मात्रै, उनीहरूले मात्रै मिचेको रहेन रहेछ, हामीले पनि मिचेका रहेछौँ भनेर चाहिँ अलिकति गर्व लाग्ने कुरा गर्नुभयो होइन।
अनि यो चाहिँ मैले नयाँ कुरो लाग्यो होइन, नेपालले भारतको सिमाना मिच्यो भन्दाखेरि मलाई अनौठो लाग्यो। त्यो पनि एउटा सानो नर्मलमा आम मानिसले भनेको होइन, देशकै प्रधानमन्त्रीले भनेको कुरो क्या।
अनौठो त प्रधानमन्त्रीले भने हो। अनि उहाँले आफै पनि त्यही शब्द प्रयोग गर्नुभयो, अनौठो लाग्ने कुरा मैले पनि सुने, नेपालले पनि कति जमिनहरू भारतको मिचेको रहेछ।
अनि तपाईँलाई विश्वास लाग्छ नेपालले भारतको सिमाना मिच्यो होला?
अब त्यो त अलिकति
भारतले सहन्छ होला नेपालले सिमाना मिच्दा?
त्यही त एक रातमा उठाउँछ। खोला चाहिँ, खोलाले प्राकृतिक रूपमा सिमाना मिचेको हो भने पनि उसले के गर्छ, डोजर लाएर भए पनि के गर्छ, सिद्ध्याइहाल्छ होइन।
खोला सिधाइदिए फर्काइदिन्छ।
अब यो काहीँ त्यो थाहा नपाएर, इन्डियाले नै थाहा नपाएर पो छोडिराखेको छ कि, थाहा पाइको त उसले छोड्दैन होइन।
हो
थाहा पाइ पाइ जानी जानी नेपालले मिच्यो भन्दैमा उसले चुप लाएर चाहिँ बस्दैन होइन। तर अब कहीँ थाहा पाएको नथाहा पाएर पो हो कि, बालेन शाहले कसरी थाहा पाउनु भयो यो कुरा होइन। अब यो कुरा त आउला, खोजीको कुराहरू आउला होइन।
हो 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 हो।
तर अब डिफेन्स गर्नैको लागि मात्रै बोलेको हो कि होइन, कहाँ इन्डियाले मात्रै मिचेको छ र?
होइन, डिफेन्ड गर्नकै निम्ति बोलेको हो भने पनि यो त दुर्भाग्य पनि हो होइन, यो बोल्नै नहुने शब्द हो क्या।
दुर्भाग्यको कुरा हो नि त, दुर्भाग्यको कुरा हो। हो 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 होइन। अब मिचेको छ भने त इमान्दारीका साथ मिचे भन्नु त एउटा राम्रै कुरा हो। नेपालले पनि जानी नजानिकन कहिलेकाहीँ हुन्छ के, कहिलेकाहीँ हाम्रै गाउँघरतिर पनि के हुन्छ भन्दाखेरि, मैले मेरै जग्गाको कुरा गरौँ न, मैले छिमेकीको भोगचलन गरिराखेको रहेछु, छिमेकीले मेरो भोगचलन गरिराखेको रहेछ कति जग्गा बाटोको कारणले होइन।
ए सरी।
बाटो बनाउने क्रममा चाहिँ त्यसरी सिधा बनाउने क्रममा चाहिँ त्यस्तो भएको रहेछ। त्यो मुद्दा अझै पनि मुद्दा मामलामा त हामी गएको छैनौँ, तर पनि त्यसरी साटासाट गरेर भोगचलन चाहिँ भइरहेको छ। अब त्यस्तो पो भएको हो कि होइन। कहिलेकाहीँ चाहिँ के हुन्छ भन्दाखेरि छिमेकी छिमेकीमा त्यो हुन्छ के, अब नेपाल भारत पनि त छिमेकी छिमेकी हो होइन।
हो हो
वल्लो घर इन्डिया हुन्छ, पल्लो घर नेपाल हुन्छ होइन। त्यो छिमेकीलाई पनि थाहा हुन्छ, मलाई पनि थाहा हुन्छ होइन।
होइन, यस्तो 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 छ, यस्तो छ तपाईँको के अरे छिमेकी छिमेकीको बारी सात सिमाना मिचिँदाखेरि 1 फिट मिचिएला, 2 चपरी मिचिएला होइन, त्यो अर्को कुरो होइन।
हामी समझदारीमा के गरिराखेका हुन्छौँ। अँ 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 हो हो
तर देशको सिमाना मिच्ने कुरो त्यहाँ 1 फिट मिचिँदैन, अनि 2-4 कोदालो माटो मिचिँदैन होइन, त्यहाँ त मिच्यो भने अलिक ठुलै भोल्युममा मिचिन्छ नि त।
हुनसक्छ।
यो त तपाईँको थाहा पाउनु पर्ने हो, उठ्नुपर्ने हो विषयवस्तु होइन र?
हो हो हो। अब हो बुझेँ।
भारत चुप लागेर बस्ने देश होइन।
कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ कि तपाईँको त्यो तपाईँको सानो हुन्छ कि, जस्तो तपाईँको इलामको के भन्ने नगर छ नि, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि यतापट्टि इन्डिया, यतापट्टि के छ नेपाल छ क्या। त्यो दुईवटा देश भनेर छुट्याउनै गाह्रो छ। म एकचोटि पुगेको थिएँ। अब त्यस्तो अवस्थामा चाहिँ छिमेकी छिमेकीले समझदारीमा होइन, ल अब पहिलेदेखि नै तिमीले चाहिँ भोगचलन मेरो भोगचलन गरिराखेको रहेछौ, तिम्रो मैले भोगचलन गरिरहेको छु भन्ने पनि हुनसक्छ। खैर अब यो मैले यसै भन्न सक्ने अवस्था त छैन होइन। यो त तपाईँले भने जस्तै अनौठो, अहिलेसम्म नसुनेको कुरा चाहिँ खुलासा प्रधानमन्त्रीले गर्नुभयो।
हो हो।
अब यसको पनि छानबिन होला, अरूले पनि सोधी खोजी गर्लान्, आवाज उठाउला होइन। अब टेक्निकल कुरा पनि हुनसक्छ यो, टेक्निकली मिचेको पनि हुनसक्छ।
होइन, प्रधानमन्त्री स्तरबाट यस्तो वक्तव्य आइसके पछाडि यदि नेपालले भारतको सिमाना मिचेको छैन रहेछ भने पनि भारतले अब चाहिँ यहाँ यहाँ मिचेको छ भन्नु पाउने एउटा न्यु खोज्ने मौका पायो क्या।
हो मौका पनि आयो। यदि त्यस्तो हो प्रधानमन्त्रीलाई, किनभने हामी शान्तिपूर्ण नेपाली, शान्तिपूर्ण देश, यदि त्यस्तो छ भने पनि यो समस्याको पनि सबैभन्दा पहिले हल चाहिँ के गर्नु पर्यो, यदि भारतको इन्डियाको जमिन हामीले मिचेको छ भने त फिर्ता गरिदिनु पर्यो। सुरुवात आफैबाट गर्नु पर्यो नि, अनि पो इमान्दारिता हुन्छ त।
हो हो हो, यदि मिचेको रहेछ भने
भने पनि के गर्नु पर्यो, पहल आफै गर्नु पर्यो, यो फिर्ता लैजाऊ भन्नु पर्यो। किनभने हामी कसैको जमिन बेचेर खाने होइनौँ, होइन, त्यो खानु आवश्यक पनि छैन, हामी शान्ति चाहन्छौँ। पहिले आफै इमान्दार हुनु पर्यो, अनि पो अरू अरू नैतिक बल हुन्छ त, तिमीले मिच्यौ भन्न मिल्छ त, होइन। अब यो यदि त्यस्तो हो भने चाहिँ के गर्नु पर्यो, यो समस्याको समाधान तुरुन्तै नेपालले नै पहल गर्नु पर्यो। हामी नेपालले मिचेको भूमि फिर्ता गर्नु पर्यो, अनि त्यस पछाडि तिमीहरू पनि फिर्ता गर भन्नु पर्यो। अनि त्यहाँ मात्रै नैतिक बल हुन्छ, इमान्दारिता हुन्छ, होइन। अब यो त छट्ट सुनेको कुरा हो, बाँकी के कुरा छ अध्ययन पनि मैले गरेको छैन, होइन। अब पहिलोचोटि आयो यो कुराहरू, अब यसको चाहिँ बिस्तारै के हो त वास्तविकता भन्ने कुरा बिस्तारै अब मिडियाले पनि खोजी गर्ला, होइन।
हो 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 हो
अब यसको जवाफ पनि डिटेलमा जवाफ प्रधानमन्त्रीले पनि दिनुहोला, होइन।
हो हो
अर्को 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 बैठकमा सांसदहरूले पनि प्रश्नहरू राख्लान्, होइन, उहाँले पनि जवाब दिनुहोला।
हो हो
तर अहिले चाहिँ मैले यति नै भन्न सकेँ, होइन। उहाँ उभिएर आफ्ना कुराहरू राख्नुभयो। अघि पनि मैले भने मुडी हुनुहुँदो रहेछ प्रधानमन्त्रीज्यू, उहाँलाई नियम सियम होइन, कार्यसूची सूची केही मतलब छैन, उहाँलाई मन पर्दा आएर के गरिहाल्नु हुँदो रहेछ, प्याट्ट बोल्नु हुँदो रहेछ, होइन। अनि उहाँलाई मन नहुँदाखेरि जति नै गएर अनुरोध गरे पनि होइन
तर हर्क साम्पाङ नभएकै दिन चाहिँ आएर जवाब दिनुमा कुनै कारण त त्यो यो संयोग त संयोग होला होइन?
होइन संयोग होला, भर्खर साम्पाङसँगै डराए भनेर त भन्दिनँ, किनभने त्यत्रो दुई तिहाईको प्रधानमन्त्री होइन, संयोग हुनसक्छ।
होइन, डराएको त किन डराउनु, तर संयोग होला।
किन दुई तिहाईको प्रधानमन्त्री, त्यत्रो शक्ति, जम्मा 500-600 धारा श्रम संस्कृति पार्टीको, अब श्रम संस्कृति पार्टीसँगै डराएर फेस गर्ने नै उहाँ चाहिँ डराएर चाहिँ उहाँ नआउनु भएको भन्ने अवस्था आयो भने त यो त अर्को विडम्बना हो फेरि, होइन।
हो हो
त्यस्तो चाहिँ मलाई लाग्दैन।
ओके। अब सरकारले ल्याएको बजेटतिर अलिकति म जान चाहेँ।
हो हो हो
अब सरकारले अहिले अब बिरामीबाट पनि पैसा उठाउन थाल्यो, असुल्न थाल्यो होइन?
हो।
असुलिरहेकै थियो, व्यापारको हिसाबले त असुलिरहेकै थियो, तर भ्याट कर लगाएर थप असुली गरिरहेको छ शिक्षामा होइन, हरेक कुरोमा अहिले होइन, बिजुलीमा। यसलाई चाहिँ तपाईँले कसरी बुझ्नु भएको छ? जबकि हर्क साम्पाङले भन्नुभएको थियो यो सरकार चाहिँ गरिब मजदुर किसान भुइँ मान्छेको लागि बजेट आएन होइन, माथिल्लो पुँजीपति वर्ग एलिट वर्गको लागि चाहिँ आयो भनिरहनु भएको थियो। तपाईँले यसलाई कसरी बुझ्नुहुन्छ त?
अब के बुझ्नु पर्यो भन्दाखेरि यो सरकार अथवा हाम्रो देशै भनौँ न, सरकार मात्रै नभनौँ, यो देश नै भुक्का सरकार हो। यो भुक्का क्या, भुक्का, भुक्का भनेको पैसा नभएको हो।
के अरे के सरकार? ए भुक्का, ए अँ
किन भुक्का भन्दाखेरि अहिलेको चाहिँ बजेटमा के छ भन्दाखेरि 21 खर्ब होइन, 24 कति
अँ हो, करिब करिब 21.5 खर्ब जति लगभग लगभग सरदर।
21.5 खर्ब चाहिँ के छ बजेट छ। त्यसमा 14 खर्ब त के गर्नु पर्यो, तलबै बाँड्नु पर्यो, तलब भत्तामै जानु पर्यो।
तलब भत्तामा जाने भयो।
14 भनेको 60% झन्डै कुल बजेटको 60% चाहिँ केमा जाने भयो, तलब भत्तामा जाने भयो।
हो हो, तलब भत्तामा। विकास केले गर्ने अनि?
विकासमा जम्मा 20% भनेपछि 4 खर्ब, 4 खर्ब।
ए
त्यसमा पनि पूर्णनिर्माणमा चाहिँ के, पूर्वाधारमा चाहिँ कति, झन्डै 2 खर्ब त्यस्तै 70 अर्ब जति छ होइन। अनि बाँकी 20% चाहिँ ऋण तिर्नेमा भनेपछि हामीसँग त पैसा त छैन। तलब खुवाउनको लागि पनि ट्याक्स उठाउनु छ, जसरी हुन्छ के गर्ने, ट्याक्स उठाउने, कर्मचारी पाल्ने, सांसदहरूलाई पार्ने, सङ्घीयता चलाउने
भनेपछि यसरी बुझौँ कि नेपाल गरिब हुनुको कारण, नेपाल विकास नहुनुको कारण तलब र भत्ता बाँड्दैमा पैसा सिधिन्छ।
मा पैसा सिद्धिन्छ। अब यही त देखियो नि त, पैसा अहिले देखियो, पैसा छैन, पैसा त उठाउनु पर्यो, पैसा उठाउनको लागि त ट्याक्स नै हो, अरू त छैन कि विदेशी सहयोग लिनु पर्यो।
हो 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 हो
विदेशीहरूले पनि सहयोग गर्न छोडे, किनभने अहिलेको अवस्था हेर्नुहोस्, विश्वभरि नै क्राइसिसको अवस्था छ होइन। जसरी हुन्छ के गर्नु पर्यो, काम लगाएपछि त तलब त दिनु पर्यो, नत्र भए त कर्मचारीले त काम गर्दैनन्, होइन? प्रहरीले काम गर्दैनन्, कर्मचारीहरूले काम गर्दैनन्, यही सांसदहरूलाई भोलि पैसा दिएन भने यिनीहरू आउँदैन, उपस्थित नै हुँदैनन्, होइन? त्यही भएर पैसा तलब बाँड्नको लागि पनि ट्याक्स उठाउनु एकदमै जरुरी छ। र राज्यले, सरकारले चाहिँ
भनेपछि नेपालमा के आवश्यक कर्मचारी मात्रै छन् कि अनावश्यक कर्मचारी छन् सर? तपाईँ एउटा प्रश्न के बिचमा काटिहालेँ, आवश्यक कर्मचारी मात्रै छन् कि अनावश्यक कर्मचारी छन् र यति धेरै तलब भत्ता बाँड्नु परिरहेछ अहिले?
अब ठिक छ, कति हो राज्यले पनि यो अहिलेको सरकारले पनि कति राज्यका निकायहरू, सङ्घ संस्थानहरूलाई मर्ज गर्ने, हटाउने, अनि तपाईँको यो मन्त्रालय पनि एक धेरै भयो भनेर घटाउने, होइन? यी काम त गरिराखेको छ त, धेरै भएर त हो। अनावश्यक योभन्दा अगाडि चाहिँ अनावश्यक राजनीतिक नियुक्तिहरू, होइन, थिए, होइन? त्यो कारणले गर्दाखेरि चाहिँ अलिकति राज्य चलाउनको लागि पनि के चाहियो, सुस्त जुस्त कर्मचारी तन्त्र चाहियो, होइन?
हो हो हो।
चाहिने भन्दा बढी भयो, राज्यलाई भार भयो, राज्यले चाहिँ तलब खुवाउन सकेन भनेर नै कटौती भइरहेको हो नि त। रियालिटी पनि त त्यही हो। अब यो सरकारले चाहिँ के गरेको छ भन्दा झन्डै 14 खर्ब चाहिँ राजस्वबाट उठाउने लक्ष्य राखेको छ। यो तलब खान खाइपाई चाहिँ पुगोस्, तलब चाहिँ दिन पुग्योस् भनेर।
हो हो।
अब बाँकी चाहिँ पुनर्निर्माणका कुराहरू, विकास निर्माणको लागि चाहिँ के गर्ने, वैदेशिक रोजगार, वैदेशिक सहायता माग्ने,
6.5 खर्ब जति लगभग बाह्य र आन्तरिक ऋण गरेर ऋण लिने।
आन्तरिक ऋण लिने, अनि झन्डै 70 अर्ब चाहिँ सहयोग, अनुदान सहयोग लिने भन्ने चाहिँ अहिलेको अर्थमन्त्रीको बजेट भाषणमा देखिन्छ है। अब यहाँ के देखिन्छ भन्दा विकास निर्माणको लागि त हामीसँग पैसै छैन। त्यही भएर ठ्याक्कै हर्क साम्पाङको भिजनले यसलाई के गर्यो त, अब हर्क साम्पाङको जुन विचार छ, जुन भिजन छ, त्यो भिजन चाहिँ ठ्याक्कै अब यहाँ चाहिँ के गर्यो, उहाँले भनेको कुरा चाहिँ ठ्याक्कै मिल्यो के, श्रम नगरिकन अब देश बन्दैन,
हो।
किनभने हामीसँग पैसै छैन, यो राज्य नै के छ, भुक्का छ, सरकारै के छ, भुक्का छ। त्यही भएर श्रम गरेर यो देशलाई के गर्नुपर्छ, बनाउनु पर्छ भन्ने उहाँको जुन मिसन छ, भिजन छ, अथवा राजनीतिक कार्यपत्र छ, अथवा जुन पार्टीको एउटा रणनीति छ, दिशा छ, त्यसले चाहिँ के गर्यो, सार्थकता पायो भन्ने कुरा चाहिँ अब देखियो के।
हो।
त्यही भएर अब दायाँ बायाँ नगरिकन के गर्नु पर्यो भन्दाखेरि श्रम गर्ने, होइन, राज्यको आश नगर्ने। किन आश नगर्ने? राज्यसँग पैसै छैन, सरकारसँग पैसै छैन। राज्यको मुख हेरेर बस्नु हो भने यो देश 100 वर्ष पछाडि पनि के हुँदैन, विकास हुँदैन।
विकास हुँदैन।
अब जति अर्को वर्ष झन् के हुन्छ, अर्को वर्ष झन् चाहिँ तपाईँको हामीसँग त कर्मचारीलाई पाल्नै नै पैसा छैन, विकास निर्माणसँग त कटौती गर्दै जान्छ कि अर्को अरू अरू सालबाट, किनभने कर्मचारीलाई पाल्नु नै धौधौको विषय हो अहिलेको। अब मैले भने नि अहिले हामीलाई यस्तो अवस्था छ, गरिब परिवारमा के हुन्छ भने बिहान बेलुका हातमुख जोड्नु नै पहिलो प्राथमिकता हो। घर बनाउँला, गाडी किनौँला, होइन, राम्रो लुगा लगाउँला, मोबाइल किनौँला भन्ने सेकेन्डरी कुरा हो। बिहान बेलुका हातमुख जोड्नु नै के छ त गरिब परिवारको लागि धाउधौको विषय हुन्छ नि। त्यस्तै यो देशको लागि पनि के हो त, हाम्रो देशको लागि पनि कर्मचारी पाल्नु नै धौधौको विषय भएको छ। त्यही भएर यदि देशको मुहार फेर्ने हो भने अरू विकल्प नै छैन, हर्कवादतिर हर्क पदतिर नै जानु नै के हो त एउटै विकल्प हो।
होइन, त्यो ठिक छ सर, हर्कवाद हर्कपद तपाईँको त्यो विकल्प छ। तर मैले सोधेको चाहिँ जसरी सबैभन्दा दुःखको कुरो के, जसरी हस्पिटलमा उपचार गराउन जाने बिरामीबाट कर असुल्दैछ सरकारले, होइन? स्कुलमा पढ्न जाने विद्यार्थीबाट कर असुल्दैछ सरकारले, होइन?
हो।
बिजुली बत्ती बालेकोबाट कर असुल्दैछ सरकारले। के यो सही हो, सान्दर्भिक हो, लिनुपर्ने आवश्यकता हो?
अघि यो कुरा प्रश्न पनि आयो, 50 युनिटभन्दा बढी बिजुली बाल्नेलाई ट्याक्स लगाइयो भन्ने कुरामा प्रधानमन्त्रीको जवाब के हो भन्दाखेरि हामी बिजुली खपत गर्ने अवस्थामा हामी छैनौँ। यहाँ त के थियो भन्दा अगाडि के भन्थ्यो, बिजुली जति सक्दो खपत गर, जति सक्दो खपत गर, तर हामी खपत गर्ने युगमै छैनौँ। किनभने सबै नेपालीले बिजुली खपत गर्न थाल्यो भने, इन्भर्टर चलायो भने, अथवा के अरे त्यो ग्यास के अरे इन्डक्सन चुलो चलायो भने त पड्किन्छ, टावर पड्किन्छ।
इन्डक्सन चुलो।
त्यसको लागि त हामीलाई के गर्नु त, रिस्ट्रक्चर गर्नु छ। तार चाहिँ के गर्नु पर्यो, ट्रान्समिटर फेर्नु पर्यो, तार मोटो गर्नु पर्यो, होइन। त्यही भएर जनतालाई जति सक्दो चाहिँ धेरैभन्दा धेरै बिजुली खपत गर भनेर भन्ने अवस्थामा हामी छैनौँ।
हो।
त्यो सकिँदैन, किनभने पड्किन्छ सबैले एकैचोटि चलायो भने। त्यसलाई फेरि पुनर्निर्माण गर्नको लागि ट्याक्स लगाउनु पर्या हो। त्यो ट्याक्स, त्यही ट्याक्सले हामी के गर्छौँ, ट्रान्समिटर चेन्ज गर्छौँ, तारहरू चेन्ज गर्छौँ, लाइन प्रसारण लाइनहरूमा सुधार गर्छौँ, अनि मात्रै जनताले के गर्न सक्छन्, अनि मात्रै जनताले हामीले भने जस्तो बिजुली खपत गर्न सक्छन्। अहिले खपत गर्ने अवस्था छैन। त्यही भएर खपतको लागि, खपत बढाउनको लागि पनि हामीले स्ट्रक्चर बनाउनको लागि चाहिँ ट्याक्स लगाउनु परेको भनेर उहाँले भनिराख्नु भएको छ।
स्ट्रक्चर बनाउनलाई। ल ठिक छ, त्यसलाई माने। अब यता बिरामीको कुरा आयो, शिक्षाको कुरा आयो क्या।
त्यस्तै अब त्यस्तै अघि मैले भने नि ट्याक्स कर्मचारी पाल्नको लागि पनि त्यो हिजो तलब बढाएको छैन टिचरको, त्यो हिजो चाहिँ तपाईँको हिजो डक्टरको तलब बढाएको छैन, बढाएको छैन।
होइन, आवश्यकता के थियो त? जस्तै नि सुन्नु न, यता त्यो ठिक छ, तर मेरो प्रश्न यहाँनिर हस्पिटलमा बिरामी भएर आइया र आथा गर्दै उपचार गर्न जाने बिरामीबाट ट्याक्स असुलेर कर्मचारीको तलब बढाउनु चाहिँ के सान्दर्भिक हो र, के उचित हो र, मानवीयता हो र?
हो।
होइन, ऊ चाहिँ नि हस्पिटल आइया आथा मरे नि बाबा लौ न गुहार भन्दै उपचार गराइराखेको छ, अनि ऊबाट ट्याक्स असुलेर कर्मचारीले तलब बढाउनु के उचित हो र, मानवीयता हो र?
होइन, अब अघि मैले भने नि, अब अमेरिका जस्तो देश, अरू जस्तो देशमा त फ्री नै हुन्छ, निःशुल्कै हुन्छ होइन, तपाईँको स्वास्थ्य शिक्षा त्यो ग्यारेन्टी हुन्छ।
सरी।
अब अघि पनि मैले भने यो देश यो बाध्यता छ के, सरकारलाई के छ, बाध्यता छ,
के बाध्यता छ त्यस्तो?
पैसा छैन,
अनि पैसा नभए त्यही त घाँटी हेरेर हाड निल्नु, अनि आफ्नो औकात अनुसार आफ्नो क्षमता अनुसारको काम गर्नु, ठुलो ठुलो किन आफ्नो कर्मचारी कटौती गर्नु होइन, अनि खर्च त्यही अनुसार गर्नु।
तलब खुवाउन सकेन। हो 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 हो
यहाँ त तपाईँको मन्त्रीदेखि तपाईँको कर्मचारी सबैको तलब बढाइदिएको बढाएको बढाएकै छ, सेवा सुविधा बढाएको बढाएकै छ, सेवा सुविधा त्यही अनुसार लिनु।
हो। अब त्यो होला, राज्य सरकारले के सोच्यो होला भन्दा कर्मचारीको तलब 5 वर्षदेखि बढेको छैन, तलब नबढेपछि उनीहरूले काम गर्न सकेनन्, भ्रष्टाचार बढ्यो, भ्रष्टाचारलाई कम गर्नको लागि पनि के गर्नु पर्यो, उनीहरूको सामान्य आवश्यकता जे छ त्यो आवश्यकतालाई पुरा गर्नु पर्यो, त्यही भएर तलब बढाउनु पर्यो भन्ने पनि होला।
होइन, तलब बढेपछि भ्रष्टाचार, तलब बढेपछि कर्मचारीको तलब बढेपछि भ्रष्टाचार हुँदैन हो सोचाइ हुन्छ कि हुँदैन होला?
अर्को भन्ने सोचाइ पनि होला। अर्को कर्मचारीलाई खुसी पनि पार्नु छ, किनभने अब यो सरकारले के खोजिराखेको छ भन्दा कर्मचारीबाट जति सक्दो बढी काम लिन खोजिराखेको छ। कर्मचारीले काम गर्दैनन्
तर खोइ त तर त्यो पनि देखिएन।
भने के हुन्छ, सरकार असफल हुन्छ होइन।
सुन्नु न, कर्मचारीबाट होइन सुन्नु, तपाईँले भन्नुभयो कर्मचारीबाट सबैभन्दा बढी काम लिन खोजिरहेछ सरकारले भनिरहँदाखेरि होइन, यता हप्तामा 2 दिन छुट्टी दिने यही सरकार, किनभने एक दिन त कर्मचारीले काम घटायो नि होइन, तलब बढाउने पनि यही सरकार, कर्मचारी हप्तामा एक दिन घटाएर काम गर्ने दिन घटाएर तलब बढाइदिइरहेछ कर्मचारीको,
यो राज्यको मेरुदण्ड भनेको त कर्मचारी नै हो। हो हो। त्यो त टाइम बढाएको छ, कर्मचारीको टाइम बढाएको छ। यस्तो छ, त्यो अहिले घटाउनुको कारण चाहिँ तपाईँको बन्द गर्नुको कारण चाहिँ अहिले यो ट्रान्सपोर्टेसनको कारणले गर्दा हो, फ्युलको कारणले गर्दाखेरि हो, एउटा त्यो पनि हुनसक्छ।
त्यो त बहाना भयो नि
र विदेशमा पनि प्र्याक्टिस छ, नेपालमा मात्र त होइन यो कुरा होइन।
होइन। बहाना के गरेर सरकारले अहिले भारतमा 6 पटकसम्म पेट्रोलियम पदार्थको भाउ नबढ्दाखेरि नेपालमा 6 पटक बढाइयो होइन।
हो हो।
भारतमा जब कि एक पटक मात्रै पेट्रोल भाउ बढेको छ, नेपालमा 6 पटक बढ्दाखेरि, जबकि भारतबाटै त्यही पेट्रोल ल्याएर नेपालमा बेचिन्छ भनेपछि कृत्रिम अभाव सिर्जना त सरकारले पनि गर्दो रहेछ नि त होइन।
हो।
भारतले चाहिँ बढाएकै छैन पेट्रोलको भाउ, अनि नेपालमा यो चाहिँ लडाइँ के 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 अमेरिका इरानको युद्ध लडाइँ हर्मुज टापु के के भनेर भाउ बढाइराखेको छ
अब त्यो भाउ बढ्नुको पछाडिको कारण त तपाईँले बुझ्नुभयो नि त, किन बढ्यो भन्दा ट्याक्स के छ, ट्याक्स नै हो नि त त्यो भाउ बढ्नुको पछाडिको कारण त। के हरित गृह ट्याक्स, बुढी गण्डकी के ट्याक्स, के ट्याक्स, के रोड ट्याक्स भनेर चाहिँ के गरे हो भाउ, त्यो पेट्रोलको भाउ बढ्या हो नि त नेपालमा बढी त।
होइन। त्यो यसो छ नि त सर, के छ भन्दाखेरि त्यो ट्याक्स आज मात्रै होइन, पहिलादेखि तिर्दै आएको र हामी जनताले, हामी उपभोक्ता जनताले 1 लिटर पेट्रोलबाट सरकारलाई 64 करिब 63 64 रुपियाँ कि 54 रुपियाँ, 54 हो कि 64 रुपियाँ कर तिर्नु पर्ने रहेछ क्या।
पहिले पनि त्यही थियो, त्यसरी नै लिइराखेको हो।
अनि 1 लिटर पेट्रोलमा भने चाहिँ हामी 10 लिटर हाल्यो भने हामी कति 64 इन्टु 10 रुपियाँ चाहिँ कर तिर्नुपर्ने रहेछ होइन। यति कर तिरिरहेको छौँ सरकारलाई हामीले।
हो, त्यही त, कर बढी छ।
कर राज्य अहिलेको सरकारको पनि त्यही थियो, पहिले पनि त्यही कर थियो।
अनि कर घटाए हुँदैन,
अब कर घटाएपछि अनि पैसा कहाँबाट आउँछ नि, कर्मचारी कहाँबाट पाल्ने?
कर्मचारी घटाउनु पर्यो नि त।
त्यही त, त्यतातिर लाग्नु पर्यो, कर्मचारी घटाउनपट्टि लाग्नु पर्यो। त्यो पनि हो।
अनि कर्मचारी तपाईँको अहिले
त्योभन्दा पनि अर्को त सङ्घीयता
प्राइभेट कम्पनीको कर्मचारी कसरी काम गर्छन्, सरकारी कर्मचारी कसरी काम गर्छन् भने त हामी घाम जस्तै छर्लङ्ग छ नि।
गर्छन्। एकदमै एकदमै हो हो हो, एकदमै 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 हो।
अनि सरकारी कार्यालयका कर्मचारी तपाईँको घाम तापेर दिन काटाएको भन्ने न्युजहरू आइराखेका छन्।
अब त्यसमा यो राज्यले ध्यान दिनु पर्यो। त्यति मात्रै होइन, सङ्घीयताले चाहिँ के गरिरहेछ, बोझ बढाइरहेको छ। अनि सांसदहरू नै बोझ बढाइरहेका छन्। यत्र धेरै सांसदहरू किन चाहिन्थ्यो होइन, प्रदेशमा त्यत्र किन चाहिन्थ्यो, यो सङ्घमा किन त्यत्र चाहिन्थ्यो?
हो।
यी यावत कुरामा रिस्ट्रक्चरको त एकदमै के छ, जरुरी छ क्या। बरु तपाईँको के रहेछ भन्दाखेरि राजाको पालामा पञ्चायती व्यवस्थामा बरु के रहेछ भन्दाखेरि विकास निर्माणमा बढी खर्च गरिँदो रहेछ क्या।
ए
मैले अघि हेरेको थिएँ तपाईँको यो 15-16 सालमा को बजेट पनि हेर्न सक्नुहुन्छ तपाईँले। त्यसमा 12 करोड चाहिँ होइन 12 करोड चाहिँ कर्म तलब बाँड्नेमा, 14 करोड चाहिँ के छ विकास खर्चमा रहेछ क्या।
विकास खर्च। ए
त्यति गर्दा गर्दै पनि देशमा ढुकुटी प्रफिट हुँदो रहेछ क्या, बस्दो रहेछ क्या राज्यको ढुकुटीमा पैसा।
ए ए
अब अहिले आइपुगिसकेपछि अब राज्यको ढुकुटीमा त पैसा छँदै छैन, घाटामै छ यो देश, सधैँ भुक्का।
हो हो
अझ बिहान बेलुका हातमुख जोड्नको लागि अथवा कर्मचारीलाई पाल्नको लागि पनि के भइरहेछ, गाह्रो परिरहेको छ। त्यो भएर आमूल परिवर्तन नगरिकन जति नै ठुला कुरा गरे पनि, जुनसुकै सांसद भए पनि, जतिसुकै आन्दोलन गरे पनि हुनेवाला केही पनि छैन।
हो हो
त्यही भएर यसको निचोड, यसको सोलुसन भनेको चाहिँ के हो भन्दा एक शब्दमा भन्दा राज्यसँग पैसा छैन, पैसा बढाउने काम गर्नु पर्यो। पैसा बढाउने, राज्यको ढुकुटी भर्ने काम भनेको चाहिँ के हो, कल कारखाना, रोजगारी होइन, आत्मनिर्भरता, तपाईँको के गर्ने निर्यातका कुराहरू, आयात मात्र होइन निर्यात। त्यही भएर यसको भिजन भनेको दुईवटा कुरा मैले गरेँ। अब राम्रोलाई राम्रै भन्नुपर्छ, देश विकास गर्ने भने श्रम संस्कृतिलाई बढाउने र प्रत्येक अब यो सरकारले के गर्यो त भन्दाखेरि तराईमा गोलभेडा र आँप प्रशोधनको लागि बजेट छुट्याइदियो, कर्णालीमा भण्डारण, स्याउ भण्डारण गर्नको लागि बजेट छुट्याइदियो।
हो हो।
हर्क साम्पाङले गरे जस्तै, हर्क साम्पाङ चाहिँ मेयर हुँदाखेरि, धरानमा मेयर हुँदाखेरि त एउटै तपाईँको नगरमा दुईवटा कल कारखाना त खोले नि, बेसार पनि खोले, साबुन पनि खोले। त्यस्तै प्रत्येक स्थानीय तहमा यो राज्यले चाहिँ के गर्नु पर्थ्यो, यो सरकारले चाहिँ के गर्नु पर्थ्यो भन्दा अहिलेको बजेटमा चाहिँ के आउनु पर्थ्यो भन्दा स्थानीय उत्पादनलाई चाहिँ प्रमोट गर्न प्रत्येक स्थानीय तहमा एउटा एउटा चाहिँ फ्याक्ट्री, घरेलु उद्योग चाहिँ के गर्नु पर्थ्यो, खोलिदिनु पर्थ्यो।
खोल्नु पर्थ्यो।
त्यतातिर त यो राज्यले सोचेन, यो सरकारले सोचेन। त्यही भएर आफू सबैभन्दा पहिले के हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, श्रम गर्नु पर्यो होइन, देश आफै बनाऊ भन्ने नारा चाहिँ अघि सार्नु पर्यो। त्यो गऱ्यो भने चाहिँ विकास सम्भव छ, नत्र भए तपाईँले जति नै ठुलो सपना देखे पनि केही हुनेवाला छैन।
छैन।
तपाईँलाई भोक लागेको छ, तपाईँलाई कसैले फ्रीमा खाना दिँदैन, पैसामा दाम छ भने होटलमा गएर खान सक्नुभयो, दाम छैन भने खान सक्नु भएन।
अब यो सरकारले त छँदा खाँदा खाइपाई आएको जो वृद्ध भत्ता थियो त्यो वृद्ध भत्ताको विषयमा पनि सक्नेले चाहिँ नलिनु भनेर भनेछ होइन। हुन त यो तपाईँको एउटा उनको उर्दी आह्वान हो होइन, सक्ने नलिनु भन्ने कुरो ठिकै पनि होला। तपाईँलाई चाहिँ के लाग्छ, अब वृद्ध भत्ता नलिए हुने हो त?
दुईटा कुरा छ। एउटा वृद्ध भत्ता दिनु भनेको एउटा वृद्ध वृद्धाको सम्मान पनि हो, एउटा सम्मानको हिसाबले पनि हो, राज्यले सम्मान गर्नुपर्छ वृद्धलाई भन्ने कुरा हो, एउटा आवश्यकता पनि हो, उनीहरूको जीवनयापनको लागि आवश्यकता पनि हो।
हो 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 हो
तपाईँ दसैँमा टिका लाउन जानुहुन्छ मान्यजनको हातबाट, उनीहरूले तपाईँलाई पैसा दिन्छन्, तपाईँलाई नभएर दिएको होइन के।
हो हो
अब यसरी राज्यले हामीलाई सम्मान गर्यो भन्ने हिसाबले पनि कतिले लिइरहेका होलान् होइन।
हो हो
अब कतिलाई चाहिँ आवश्यकता पनि परेको हुन सक्छ होइन। अब राज्यले स्पष्ट रूपमा हामीसँग पैसा छैन होइन, हामीलाई गाह्रो भयो दिनलाई, राज्य चलाउन नै गाह्रो भयो, त्यही भएर तपाईँहरू सक्षम हुनुहुन्छ भने नलिए पनि हुन्छ, लिँदिनँ भनेर सो घोषणा गरे पनि हुन्छ भनेर चाहिँ भनेको हो। तर तिमीहरू सक्षम छौ दिन्न भनेर चाहिँ भने होइन है।
हो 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 हो।
त्यो चाहिँ स्वविवेकको कुरा हो। कोही व्यक्तिले म लिन्न, म सक्षम छु होइन, मेरो बरु पैसा चाहिँ राज्यले लियोस्, यसलाई चाहिँ कुनै विकास निर्माणमा खर्च गरोस् अथवा नसक्नेको लागि चाहिँ के गरोस्, दियोस् भनेर भन्न पनि सक्छ।
अब त्यसरी त्यो के अरे आफू सक्षम हुनेले त योभन्दा अगाडि पनि त कतिपयले त नलिरहेकै अवस्था थियो होला नि त, किनभने वृद्ध भत्ता के लिनु भनेर जो अलिकति पुँजीपति लोभ लालची नहुनेहरूले त तपाईँको लिएको थिएन होला सायद।
होइन होइन, कति कति अवस्थामा लिएको पनि थिएँ म। एकचोटि मेरो यस्तै घटना घटेको छ। म एउटा ब्याङ्कमा गएको थिएँ। ब्याङ्कमा जाँदाखेरि वृद्ध त्यो दिन बाँड्ने रहेछ, पैसा बाँड्ने रहेछ होइन। अनि एउटा छोराले बुवा बाउलाई चाहिँ चट्ट गाडीमा लिएर आयो। म हेरिराखेको छु, म बसिरहेको छु वेटिङ लिस्टमा। आयो, चट छट छट आयो। अनि त्यस पछाडि आमालाई यहाँ राखो, ऊ चाहिँ यतातिर मोबाइल चलाउन थाल्यो। अनि आमा, बुढी आमा हुनुहुन्थ्यो, म वेटिङमा बसिरहेको थिएँ। अनि तपाईँ कुराकानी भयो, कहाँ के कसो भनेर भन्दाखेरि चाहिँ म बाबु वृद्ध भत्ता लिन आएको भनेर भन्नुभयो कि। त्यस्तो छ, लिई पनि राखेका छन्। अब कतिले राज्यले दिएको किन छोड्ने भन्ने पनि होला, मनस्थिति होला होइन।
होइन
कतिले चाहिँ
होइन, धेरैको त अधिकांश त आवश्यकता हुन्छ वृद्ध अवस्थामा, किनभने वृद्ध अवस्थामा आफू कमाएर ल्याउन पनि सक्दैन होइन, अरूसँग सधैँभरि मागिरहनुमा अप्ठ्यारो, छोरा बुहारी छोरीसँग माग्नु पनि त अप्ठ्यारो होइन।
आवश्यकता हुन्छ।
त्यो अवस्थामा त होइन सरकारले अलिकति मात्रै दियो भने पनि उसले अलिकति पैसाले खानु मन लागेको चिज जसो किनेर खाला, लाउन मन लागेको चिज लगाउला, कहीँ जानु मन लागेको चिज जाला, त्यो आफ्नो खुसीले प्रयोग गर्न पाउँछ नि होइन र।
हो। हो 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 हो, एकदमै।
घरमा तपाईँको के अरे वृद्ध अवस्थामा घरभित्रै राखेर मासु भातै दिएर चौरासी व्यञ्जनै खानेकुरा दिएर पनि घरभित्र थुनिराख्यो भने त्यसको महत्त्व हुँदैन नि होइन।
हो, एकदमै एकदमै।
उसलाई आफूले चाहेको मनले मागेको कुराहरू गर्नु पर्यो।
हो, एकदमै एकदमै। अब त्यसको लागि पनि कति तपाईँले भने जस्तै अब पैसा त कसैलाई पुग्दैन, बुढाबुढीको पनि रहर हुन्छ होइन।
हो हो।
अब रिटायर भइसकेपछि त परिवारकै होइन छोराछोरीकै आसमा चल्नु परेको हुनसक्छ। त्यस्तो अवस्थामा आफ्नो आएको पैसा चाहिँ के म आफ्नै हिसाबले आफ्नै खुसीले होइन दान गर्न सक्छु, तीर्थव्रत गर्न सक्छु, छोराछोरी नाति नातिनीलाई चाहिँ दिन सक्छु भन्ने एउटा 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 चाहिँ म पनि एउटा सम्मान पनि हुन्छ के, त्यो सम्मान पनि हो। तर राज्यले अहिले जुन नीति भनेको छ त्यो कुरा पनि नराम्रो हो भन्ने चाहिँ म भन्दिनँ होइन। कतिले कति चाहिँ स्वावलम्बी पनि हुन्छन् के, कति नेपाली नागरिकहरू राज्यमै है वृद्ध भत्तामै भर पर्ने पनि हुन्छन् भन्ने होइन नि त।
हो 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 हो
कतिको चाहिँ के हुन्छ, पुगिराखेको हुन्छ होइन, के लिनु भन्ने भइरहेको हुन्छ।
हो।
त्यस्तो अवस्थामा पनि राज्यले यो भनेको छ, ठिक छ नि त, मलाई अहिले पुगिराखेको छ, म लिन्न भनेर भन्न पाइयो होइन। त्यो चाहिँ अप्सनल कुरा हो। जस्तो तपाईँ म वृद्ध भत्ता लिन्न, म चाहिँ कार्डै बनाउँदिनँ भन्न पनि पाउनुहुन्छ, त्यो तपाईँको कुरा हो। तर तिमीहरू लिनै पाउँदैनौ, तिमीहरू सम्पन्न छौ भनेर चाहिँ भनेको छैन। सक्नेले छोड्ने, नसक्नेलाई जोड्ने भन्ने नारा हो। अब त्यसलाई पनि सकारात्मक रूपमा लियौँ। तर समग्रमा भन्दाखेरि चाहिँ के हो भन्दा हामी हाम्रो देशको हैसियत के छ, परनिर्भर छ, खल्तीमा पैसा छैन होइन। त्यो भएको कारणले गर्दा राज्यले पनि के गर्न खोज्छ त भन्दा जताबाट बढी हुन्छ ट्याक्स वसुल्ने, कर्मचारी पाल्ने। त्यही भएर ठुलो रणनीति चेन्ज नगरिकन सम्भव छैन। मैले अहिले पटक पटक पनि के भने रणनीति, स्वरोजगारका कुराहरू, कल कारखानाका कुराहरू, उद्योग धन्दाका कुराहरू, परिश्रम गर्ने कुराहरू, श्रम गर्ने कुराहरू होइन, अर्काको राज्यको मात्रै मुख नहेर्ने, जुटेर जुटेर चाहिँ देश निर्माण गर्ने अहिलेको अवस्था छ। त्यो भएन भने चाहिँ सम्भव छैन। विदेशी ऋणबाट पनि सम्भव छैन, रिमिटेन्सले पनि सम्भव छैन।
अब जस्तै हिजोको दिनमा त अरू दलको सरकार हुँदाखेरि विदेशबाट ऋण ल्यायो भनेर उछितो काट्थ्यो, यिनै अहिले सत्तामा हुने दलका माननीयहरूले अथवा नेताहरूले, सत्तारूढ दलले उछितो काट्थ्यो।
हो,
तर आज त आफै विदेशबाट ऋण तपाईँको यत्रो लिइराखेको छ होइन।
हो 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 हो,
आखिर ऋण त लिनै पर्ने रहेछ होइन त।
लिनै पर्ने छ। तपाईँ यो अब त्यो यो नेपालकोले चाहिँ तपाईँको ट्याक्सले त कर्मचारी पाल्न पनि मिल्दैन, पुग्दैन के
अब के यो स्वाङभन्दा भङ ठुलो हो?
हो, त्यो अवस्था नै त्यही आयो। त्यही भएर यो यथार्थलाई बुझ्दा बुझ्दै पनि अहिलेको सरकारले होइन, अर्थविद बुझेको प्रधान अर्थमन्त्रीले पनि विकास के अरे उद्योग धन्दातिर उत्पादनतिर जोडेनन् के, उत्पादनतिर जोडेनन्। एक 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 जिल्ला एउटा पहिले बरु पहिलेका चाहिँ तपाईँको अर्थमन्त्रीहरूले पहिलेका सरकारहरूले चाहिँ के गर्थ्यो भन्दा एउटा जिल्ला एउटा उत्पादन भन्ने नारा ल्याएको थियो के होइन।
हो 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 हो
यतिसम्म ल्याउनु पर्थ्यो। त्यसमा चाहिँ अनुदानहरू दिने हो कि लगानी गर्ने हो कि होइन, तपाईँको स्थानीय तहलाई, स्थानीय सरकारलाई त्यसको जिम्मा पो दिने हो कि स्थानीय तहको नेतृत्वमा त्यो कल कारखानाहरू चलाउने पो हो कि, यी कुराहरूमा चाहिँ ध्यान दिनु पर्थ्यो। यो कुरा ध्यान दिन सकेनन् होइन। अब फरक केही पनि छैन, देशलाई परिवर्तन गर्ने स्पष्ट दिशा, स्पष्ट खाका मैले अहिलेको यो सरकारमा पनि देखिनँ, अहिलेको यो बजेटमा पनि देखिनँ होइन।
भनेपछि यो बजेट सकारात्मक कि नकारात्मक बढी के छ तपाईँको विश्लेषणमा?
सकारात्मक एउटा मात्रै के छ भन्दा पहिले पहिले चाहिँ ओडामा तपाईँको सानो सानो कुराहरूमा चाहिँ बजेट बाँडिन्थ्यो। अहिले चाहिँ स्पष्ट राष्ट्रिय देखिने तपाईँको विकासमा चाहिँ के गरिएको छ, लगानी लगाइएको छ, छुट्याइएको छ।
तर तर रेड बुकमा जस्तै रेड बुकमा लेखिँदाखेरि त्यस्ता साना योजनाहरू पनि त पर्ला नि त। अहिले ठुल्ठुलो योजना मात्रै
साना योजनाहरू चाहिँ स्थानीय तह
होइन, त्यो त यति मिटर उति मिटर भन्ने होला, तर रेड बुकमा लेख्न बाँकी छ नि त अझै पनि बजेटको
लेख्न बाँकी छ। तर बजेटको धेरै जस्तो हिस्सा चाहिँ राष्ट्रिय जुन आवश्यकता कुराहरू हुन्छन्, देखिने कुराहरू जस्तो फास्ट्याग, पूर्व पश्चिम राजमार्ग, मदन भण्डारी राजमार्ग, तपाईँको हुलाकी राजमार्ग होइन, यस्ता यस्ता कुराहरूमा चाहिँ के गरिएको छ, राष्ट्रिय गौरवका आयोजनाहरूमा चाहिँ अलिकति बढी खर्च देखिएको छ। अब पहिले चाहिँ के गरिन्थ्यो भन्दा फाटाफुट्टा होइन बाँडिदिने, के गरिदिने, बाँडिदिने, अनि असारमा चाहिँ तपाईँको यसो पिच गरे जस्तो गर्ने, साउनमा बगेर लाने, त्यो सिद्धिन्थ्यो असारे विकास।
असारे विकास।
अब त्यस्ता टाकटुके विकास भन्दा पनि अलिकति राष्ट्रिय गौरवका अहिले एकदमै आवश्यक गर्नै पर्ने पेन्डिङमा भएकाहरू योजनाहरू जसले चाहिँ अलिकति दीर्घकालीन रूपमा असर गर्छ होइन, देश विकासमा अन्य कुरामा, त्यस्ता कुरामा चाहिँ यो सरकारले अलिकति बढी ध्यान दिएको मलाई लाग्छ होइन। अब त्यो कारणले गर्दा कति पार्टीका कार्यकर्ताहरू अन्यहरू पनि रिसाएका छन्, हाम्रोमा चाहिँ बजेट परेन, यता परेन भन्ने कुराले पनि असन्तुष्ट चाहिँ भइरहेका छन्। तर गर्नुपर्ने चाहिँ प्रायोरिटीमा राखेर नै के गर्नु पर्थ्यो, गर्नुपर्छ। यो जुन अहिले गरिरहेको छ मलाई ठिकै लागिरहेको छ। तर मेजर कुरा चाहिँ के हो भन्दाखेरि यो मात्रै सबै कुरा होइन, जुन ड्रास्टिक चेन्ज गर्ने योजनाहरू हुनुपर्थ्यो होइन, लक्ष्य हुनुपर्थ्यो, त्यतातिर चाहिँ अहिलेको यो सरकारले पनि ध्यान दिन सकेन।
म अन्त्यतिर आउँदै गर्दाखेरि अस्ति तपाईँको कार्की आयोगले जुन प्रतिवेदन सार्वजनिक गर्यो त्यो प्रतिवेदन सरकारले करिब करिब लागू गर्यो। अब अहिले फेरि तपाईँको मानव अधिकार आयोगले अर्को प्रतिवेदन सार्वजनिक गरेको छ होइन। यसमा चाहिँ तपाईँको सरकार प्रतिशोध साध्यो भनिराखेको छ भने कतिपय सत्तारूढ दलकै माननीयहरूले चाहिँ काङ्ग्रेस र एमालेको कार्यालयमा बसेर यो प्रतिवेदन लेख्यो मानव अधिकार आयोगले भन्ने जस्ता कुराहरू गरिराखेका छन्। अब यसो भनिरहँदाखेरि मानव अधिकार आयोगको प्रतिवेदन लागू गर्छ, यसको कार्यान्वयन गर्छ भन्नेमा पनि शङ्का छ र गर्छ जस्तो पनि देखिँदैन। अब के लाग्छ तपाईँलाई चाहिँ यो मानव अधिकार आयोगको प्रतिवेदन सरकारले कारवाही गर्ला नगर्ला, गर्यो भने कसरी गर्ला, गरेन भने सरकारलाई कस्तो अप्ठ्यारो पर्ला राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा, के छ तपाईँको विश्लेषण चाहिँ?
हजुर हजुर अब यो राष्ट्रिय मानवाधिकार कार्की आयोग जस्तो होइन, सरकारले बनाएको होइन, यो एउटा स्वायत्त निकाय हो, अन्यता अन्तर्राष्ट्रिय निकाय के मान्यता प्राप्त हो।
अन्तर्राष्ट्रिय मान्यता प्राप्त,
अब यसले जुन गरेको प्रतिवेदन, यसले उठाएका कुराहरूलाई चाहिँ एकदमै सिरियसली र एकदमै गम्भीरता साथ लिनुपर्छ। अब जसरी सरकारले कार्की आयोगलाई चाहिँ एकदमै तुरुन्तै कार्यान्वयन गर्यो, कार्यान्वयन गर्यो त के भन्ने, केपी शर्मा ओली, रमेश लेखक यीलाई पक्रिने काम गर्यो, त्यति मात्रै हो, पूर्ण कार्यान्वयन त भन्न सक्दिनँ म। जसरी त्यसलाई कार्यान्वयन गर्न एकदमै रात बिहान नभनिकन लागेको थियो सरकार, त्यस्तै गरी यो मानवाधिकार आयोगको प्रतिवेदनलाई कार्यान्वयनमा लाग्नु पर्थ्यो, तर लाने छाँटकाट देखिएन। यो कुरा आज प्रधानमन्त्रीलाई पनि उठाए सांसदहरूले। उहाँले के भन्नुभयो भन्दाखेरि यो प्रतिवेदन मात्रै होइन, योभन्दा अगाडिका मानवाधिकारका जे जे प्रतिवेदनहरू थिए, अरू आयोगहरू जे जे थिए, ती सबैलाई एकमुष्ट म के गर्छु, कार्यान्वयनमा लान्छु।
यो अध्ययन हुँदैछ, यसको मात्रै अध्ययन हुँदैछ, यसको मात्रै अध्ययन होइन, हामी सबै अध्ययन गरेर डोलो सोलो डोलो एकैचोटि कार्यान्वयनमा लान्छौँ भनेर भन्नुको अर्थ यो प्रतिवेदनलाई पनि के गर्नु हो, त्यही डस्टबिनमा लगेर फ्याल्नु हो, सम्भव छैन। उहाँले स्पष्ट भन्नुभयो, सकारात्मक हिसाबले त भन्नुभयो, पोजिटिभ हिसाबले, तर के भन्नुभयो भन्दा अहिलेसम्म सरकारले बनाएका आयोगहरू, मानवाधिकार आयोगले चाहिँ तपाईँका बनाएका प्रतिवेदनहरू, ती सबैलाई राखेर यो सँगै राखेर हामी के गर्छौँ, कार्यान्वयनमा लान्छौँ, यसलाई मात्रै छुट्टै कार्यान्वयनमा लाने होइन भनेर भनिसक्नु भएको छ। त्यही भएर यो सरकारले यसलाई कार्यान्वयनमा लाँदैन। यो कार्यान्वयनमा लाँदाखेरि उनीहरूकै धेरै सांसदहरू चाहिँ के हुन्छन्, पर्छन्।
पर्छन्। अब कार्यान्वयन गरेन भने पनि
इभन रवि लामिछाने पर्न सक्छन् होइन। अब फेरि थप अनुसन्धान भयो भने प्रधानमन्त्री बालेन शाह नै पर्न सक्छन्, सभामुख नै पर्न सक्छन्।
हो हो हो
त्यही भएर यो कार्यान्वयनमा जाला भन्ने मलाई लाग्दैन।
अब नेपाल सरकारले कार्यान्वयन गरेन भने पनि त यो त अन्तर्राष्ट्रिय स्तरमा भोलि गएर चाहिँ अप्ठ्यारो पर्न सक्छ, कानुनी रूपमा झन्झट हुनसक्छ होइन, अन्तर्राष्ट्रिय क्षेत्रमै गएर गिरफ्तार हुन सक्छन्। मानव अधिकार आयोगले जो जसलाई औँल्याएको छ उनीहरूलाई त तपाईँको भिसा लाग्न समस्या हुन्छ, गिरफ्तार हुन सक्छन् होइन र? किनभने योभन्दा अगाडिको नजिर हेर्दा पनि कुमार लामा भन्ने नेपाली सेनाको कर्नेल हो क्यारे, कुमार लामा तपाईँको बेलायतमा गएर पक्राउ परेका थिए, नेपाल सरकारले त पक्राउ गरेन होइन, त्यो मानव अधिकार आयोगकै प्रतिवेदनलाई आधार मानेर बेलायतमा गएर पक्राउ पऱ्यो, जेल सजाय भोग्यो क्यारे।
त्यो फरक।
त्यस्तै हुन पनि त सक्छ भोलि गएर होइन र?
अब त्यो मुद्दा फरक थियो, यो मुद्दा फरक थियो, फरक हो होइन। अब यो राजनीतिक मुद्दाहरूमा चाहिँ अलिकति यस्ता समस्याहरू चाहिँ राज्यले नै गरोस् भन्छ होइन।
हो,
त्यो मुद्दा र यो मुद्दा फरक हो। तर के पनि हो भन्दाखेरि अन्तर्राष्ट्रिय जगतमा चाहिँ नेपालको छवि
बिग्रिन्छ।
बिग्रिन्छ।
अब जस्तै अहिले करिब 6.5 खर्ब जति वैदेशिक र आन्तरिक ऋण लिइरहँदाखेरि नेपाल ब्ल्याक लिस्टमा जाने सम्भावना पनि त प्रबल अझै बढ्दै गएको होला होइन?
होइन, त्यो ऋण लिँदाखेरि ब्ल्याक लिस्टमा जाने होइन, यो चाहिँ तपाईँको अनियमितता भ्रष्टाचारको कुराहरूमा चाहिँ हो, त्यो फरक कुरा हो।
ए ए ऋण लिन पाउँछ, नतिर्दा फेरि त्यसको रेपुटेसन बिग्रिला नि त।
ऋण लिन त पाउँछ, राज्यले ऋण लिन त पाउँछ होइन, नतिर्ने बिग्रेला होइन। अब तिर्ने कुरामा पनि उसले छुट्याएको छ त, 20% चाहिँ अहिले यो ऋण फर्स्ट हो तपाईँको ब्याज साथ तिर्नेमा चाहिँ छुट्याएको छ,
ब्याज तिर्नेमा ए भनेपछि अलिअलि चाहिँ तिर्दैछ।
तिर्दैछ होइन। ल
समग्रमा चाहिँ कस्तो रह्यो त यो सरकारको काम र यो बजेट चाहिँ तपाईँको अन्तिम अन्तिममा?
अब काम त गर्दैछ, बाँकी नै छ। अब 2 महिना पुग्यो होला, 60 दिन पुग्यो बालेन सरकारको होइन। हेरौँ, अझै नै बाँकी छ, 100 दिनलाई त हेरौँ।
बजेटले केही आशा जगाउँछ?
बजेटले आशा त्यही मैले भने नि, पैसो छैन। पैसो हुँदा तपाईँसँग पैसा छ भने तपाईँले मलाई के खुवाउनुहुन्छ भन्ने आश गर्छु क्या म, तपाईँको पछि लाग्छु। यो भुक्का यसले केही पनि दिँदैन भनेपछि म आश गर्दिनँ के।
नहुँदा के खुवाउने?
त्यही भएर अहिले राज्यसँग आश गर्ने ठाउँ नै छैन के।
छैन है।
जबसम्म हामीले कल कारखाना, उद्योग धन्दा होइन, कृषि, पर्यटन,
तर हामी गरिब जनता चाहिँ जहिले पनि महँगीको मारमा होइन त?
एकदमै एकदमै
जति पटक बजेट भाषण हुन्छ त्यति पटक गरिब जनता महँगीको मारमा।
म बढ्छ बढ्छ बढ्दै बढ्दै जान्छ। अब प्रत्येक वर्ष चाहिँ मूल्यवृद्धि बढिरहेको छ होइन, मूल्यवृद्धि बढिरहेको छ,
मूल्य नियन्त्रणतिर सरकारको ध्यान छैन।
ध्यान छैन। किनभने ट्याक्स लगाएपछि मूल्यवृद्धि बढिहाल्छ, स्वतः बढ्छ, कम हुने हो।
स्वतः बढ्छ हो, ट्याक्स घटेपछि तपाईँको कम हुने हो।
अब ट्याक्स त बढाउनै पर्यो कर्मचारी पाल्न, पैसा उठाउन होइन। त्यो कारणले गर्दा मूल्यवृद्धि बढ्छ नै, बढिसक्यो होइन। ट्याक्स लगाएपछि बढ्छ नै। अब गाडी इभीहरू चाहिँ तपाईँ अब बिजुलीमा ट्याक्स लागिसकेपछि अब के हुने भयो, उत्पादनमा पनि सबैमा चाहिँ के हुने भयो, सबैमा तपाईँको बेसारै तपाईँ लिनुहोस्, बिजुलीबाट पेलिन्छ, ट्याक्स लाग्यो, के हुन्छ, बढ्यो।
सबैमा सबैमा हो लागिगयो नि, हो बढ्यो, हो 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 सबै हो हो हो
बिस्कुटकै भाउ बढ्यो, पाउरोटीकै भाउ बढ्यो, तेलकै भाउ बढ्यो, चामलकै भाउ बढ्यो, दालकै भाउ बढ्यो, बढेन? बिजुलीमा ट्याक्स लागेपछि बढेन त, बढ्यो।
हो। भनेपछि यसलाई हामीले शुभ सङ्केत मानिएन होइन त? हस्, मनोविद सर यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।